So hello guys, welcome back to Run Real with Jesper होइन। अनि म चाहिँ यहाँनिर के भन्छ भ्लग बनाउनु पऱ्यो अनि यो के भन्छ पिस मिल्छ भनेर यसो आएको होइन यहाँनिर। बट यहाँनिर पिस चाहिँ होइन, स्ट्रेस चाहिँ मिल्ने खालको सिचुएसन भएको रहेछ सबै। यहाँ पिकनिक सिकनिक आएको रहेछ मान्छेहरू र हल्का भिड भएको रहेछ। सो यस्तै भइरहेछ अहिले चाहिँ। सो गाइज, म चाहिँ यहाँनिर अब भ्लग बनाउनु पऱ्यो, पिस अफ माइन्ड मिल्छ भनेर चाहिँ म चाहिँ यहाँनिर आएको थिएँ होइन, 1000 सिँढीमाथि चाहिँ। तर यहाँनिर चाहिँ पिस अफ माइन्ड होइन, मलाई स्ट्रेस चाहिँ मिल्यो। And I am just standing here. अब यहाँ पिकनिक सिकनिक आएको रहेछ कि मान्छेहरू। सो हामीले इन्जोय गर्न चाहिँ पाएनौँ। But also look at this view. यो चाहिँ हाम्रो के भन्छ फ्लायर्स बनाउनको लागि सरले भनेको थियो र अनि we are making flyers होइन। यस्तो हैरान काम दिन्छ हामीलाई जहिले जहिले केयुमा साला बुढोहरू। टक्कसँगले क्यानभामा बनाउन दिएको थियो भने कति मजाले एकैछिनमा हुन्थ्यो होइन। हामी यहाँ बनाउँदैछौँ। यहाँ हाम्रो छ साथी निरज, अनि यहाँ पछाडि करण छ, अनि त्यहाँबाट अनि हामी यहाँ बनाउँदैछौँ। सो गाइज, म चाहिँ कलर गर्दा गर्दै हल्का हल्का हात दुख्न थालिसक्यो होइन। And we are making flyers कागजमा। So I will meet you after some time. Guys, welcome back to Run Real with Jesper होइन। अनि म चाहिँ हाम्रो चाहिँ यहाँनिर के अरे म नयाँ रुममा सर्न आँटेको थिएँ फेरि, त्यही भएर चाहिँ अङ्कललाई मैले भनेको थिएँ क्या, म यो रुममा सरे पछाडि कलर चेन्ज गर्छु, पेन्ट चेन्ज गर्छु भनेर। अनि ल पनि भन्नुभएको थियो। त्यही भएर हामी चाहिँ यहाँनिर पेन्टिङ गर्न आँटेको होइन। नयाँ पेन्ट यहाँ ठ्याक्क छ भुइँमा है, ल्याएको छ नयाँ पेन्ट। अनि we are going to paint होइन। चाहिँ अब यहाँनिर यो गीत बजाउनु पऱ्यो भनेर बसिरहेको थियौँ, बट गीत बजाउनको लागि युट्युब प्रिमियम चाहिने भएको कारणले गर्दाखेरि एड बिना चलोस् भनेर गरेको थियो हामीले। त्यही भएर चाहिँ हामी यहाँ युट्युब म्युजिकमा चाहिँ प्रिमियम लिन आँटेको छौँ अर्को फोनबाट। सो let's go, तपाईँहरूलाई म जर्नी देखाउने छु आजको, द्याट हामी पेन्टिङ कसरी गर्छौँ भनेर। अनि च्यानलमा भ्लग पनि धेरै दिन देखाएको आएको थिएन, किनभने म चाहिँ एक्जाम भइरहेकोले गर्दा बिजी थिएँ। र अहिले पनि एक्जाम त अब आउन आँटेको छ, बट अर्को रुम सर्ने भएको कारणले गर्दा र कलर लाउनु पर्ने भएकोले गर्दा आज म चाहिँ कलर लाउनको लागि आएको छु। अनि अबको अलिक दिनमा तपाईँले म झापा गएको भ्लग पनि आउनेछ चुनावको लागि होइन, किनभने हामी झापा 5को हो र हामीले बालेनलाई जिताउनु पर्छ। That's the mission of ours. So आजको मिसन भनेको चाहिँ हाम्रो यो रुमलाई हल्का क्लिन गरेर अनि पेन्ट गर्नुपर्नेछ। So stay tuned in this journey. So let's begin. Guys, हामी चाहिँ यहाँनिर अब क्लिन गर्दैछौँ होइन। यसरी यहाँ हल्का हल्का दागहरू लागेको रहेछ क्या भित्तामा। अनि क्लिन गरेर भर्खरै अब तपाईँहरूलाई एकछिन सुक्न दिनुपर्छ। अनि हाम्रो यहाँनिर पेन्ट छ होइन, है यो हल्का लाइट ग्रिन टाइपको पेन्ट छ। मलाई अलिक एस्थेटिक रुम बनाउनु मन लाग्यो क्या। फ्युचरमा तपाईँहरूले देख्नु पनि हुनेछ द्याट म मेरो रुमलाई कसरी एस्थेटिक बनाउने रहेछु भनेर होइन। सामानहरू डिफ्रेन्ट डिफ्रेन्ट पछि पछि ल्याउँदै जानेछु अनि you will see the aesthetic room of mine अलिक पछाडि पछाडि। अनि हल्का यहाँ माथि पनि हल्का थोरै थोरै फोहोरहरू रहेछ, म त्यो झिक्दैछु अहिले। अनि भित्ता चाहिँ अब सुक्दै सक्दैन, फुकौँ कि हो, सासै जान्छ होला फुक्दा फुक्दै। त्यही भएर हामी अब फुक्नतिर लाग्दैनौँ, यसलाई एकछिन सुक्न दिन्छौँ। बाहिरको झ्याल झ्याल गरेर म पुस्दै गर्छु होइन। अनि यहाँ अगाडि माथि पनि थोरै थोरै फोहोरहरू रहेछ, so I have to clean that too. So let's go. भिडियोमा चाहिँ बसिराख्नु होला तपाईँहरू, किनभने मैले यत्रो धेरै मिहिनेत गरेको छ, you guys have to see. म बिफोर एन्ड आफ्टर पनि पछि देखाउँदैछु। So let's go. सुरुमा यस्तो थियो रुम होइन, अनि अब भरे कस्तो हुन्छ हेर्नु होला। चाहिँ यहाँ यसलाई पनि पुस्दैछौँ यहाँ ढोकाहरूलाई, झ्यालहरूलाई होइन। अनि अब पुसेर अलिक क्लिन बनाउनु पऱ्यो नि त यसलाई। सो यहाँभित्र साथी छ मेरो अर्को एउटा, काम गर्दैछ, त्यो टेप लगाउँदैछ होइन। अनि म चाहिँ यहाँनिर भित्र यहाँ बाहिरबाट पुस्दैछु, सिसा पुस्दैछु म चाहिँ यहाँनिर। अनि अब ग्लोभ्स लिनको लागि गइरहेको छौँ हातमा लगाउनको लागि होइन, किनभने पेन्टिङ गर्दाखेरि ग्लोभ्स लगाएन भने त गिद्दी हुन्छ नि त त्यो, फेरि हात सबै लागेर अनि अरू केटीहरूले नि यसो हेऱ्यो भने पनि ए यो त पेन्ट गर्ने रहेछ भनेर लभ पनि पर्दैन मेरो फेरि, त्यही भएर क्या, that's the reason. तर म पेन्ट गर्ने मान्छे चाहिँ होइन है, युट्युब हेरेर सिकेर अब आफै गर्न आँटेको कस्तो हुन्छ I also don't know. अनि यो चाहिँ पाहाडको ठाउँ भएकोले गर्दाखेरि माछालाई हिँड्न पनि यस्तो गलिन्छ होइन। हिँड्न त अलिकति हिँडेछ तर धेरै उकालो भएकोले गर्दा गरिन्छ क्या लास्टै। अनि यो चाहिँ हाम्रो भयो 28 किलो, हामी 28 किलो चोकतिर होइन, केयुकै नजिकैको एउटा फार्मेसीमा जाँदैछौँ ल्याउनको लागि। बुढोकोमा, खोइको बुढो हो? ए बुढो हो, बुढोल, ए बुढोल अरे ठाउँको नाम। अनि यहाँ पछाडि चाहिँ घरहरू छ देखिरहेको छ होला। अनि म चाहिँ यत्तिकै चलिदिइरहेको छु होइन, जस्तो पेन्ट हानेको त्यत्तिकै। अब अलिक पुरानो भइसक्यो कि यही ठाउँको लोकल जस्तो भएपछि चाहिँ चिल हुँदो रहेछ। सो हामी चाहिँ यत्तिकै चलिदिरहेको छौँ। आयो मैले सास फुल्यो उकालो चढेर।
सकेन।
अनि हाम्रो साथी चाहिँ भ्लगमा आउन लजायो, आउँदैन अरे भ्लगमा होइन। अनि हामी चाहिँ लगभग पुग्न आँट्यौँ भनौँ न अब। अनि अहिले चाहिँ काठमाडौँ युनिभर्सिटी पुरै चुनावले गर्दा बिदा भएकोले गर्दा स्टुडेन्ट थोरै मात्रै छ, त्यस्तो दुई तिनजना दुई तिनजना यसो हिँडे जस्तो देखिन्छ, नत्र अरू बेला धेरै हुन्थ्यो स्टुडेन्टहरू। That's the point.
स्टुडेन्टको नाममा कोही पनि छैन है गाइस।
कोही पनि छैन यहाँनिर, एक दुईजना मान्छे बाटोमा हिँड्दै गरेको देख्नुभयो भने छुट्टै कुरा हो। That's all, अरू त छैन कोही पनि। सो हामी पुग्न आँट्यौँ।
1000जनामा त्यही 100जना बस्ने होला नि।
100जना पनि छ कि छैन हौ, गनेरै पुग्ने खालको स्टुडेन्ट मात्रै छ अब। तिनीहरू पनि अलिक दिनमा जान्छ होला, किनभने अब एक दुई दिन पछाडि बसहरू पनि चल्न छोड्छ। अनि के भन्छ क्यान्टिनहरू अब मान्छे नै नभएपछि त यता छेउछाउको होटलहरू पनि बन्द गर्छ नि त। अनि चुनाव त सबैलाई लाग्ने हो, अनि हाम्रो मेसहरू पनि बन्द भनेको भएको कारणले गर्दाखेरि चाहिँ सबै मान्छेहरू जान्छन्। अनि म पनि जान आँटेको छु। Stay tune in this vlog होइन, अर्को भ्लगमा आउँछ होला आउन त भिडियो। अनि त्यो भ्लगमा हामी देखाउनेछौँ काठमाडौँ टु झापावाला tour toward our home.
pharmacy बन्द छ।
So हाम्रो यहीँनिर थियो फार्मेसी चाहिँ, तर बन्द रहेछ होइन। So we are going another place. त्यो त कहाँ हो त? अनि उयो पो हो त, त्यो त सब्जी पसल पो हो त।
यहाँ के
ए अँ, यहाँ चाहिँ हामी 369मा आएको छौँ फेरि।
लाइक ग्लोभ्सहरू हातमा।
सो म चाहिँ धेरै जस्तो सपिङ गर्ने ठाउँ यहीँनिर हो होइन। हामी यहीँनिर आउँछौँ 369मा, केयुको नजिकै छ। This is the place, यहाँ खानेकुराहरू सबै थोक छ। You guys can also come in this place. Guys हामी चाहिँ डक्टर भइसक्यौँ होइन, ग्लोभ्स लगाइगरी आएको गएर हस्पिटल गएर।
अब ग्लोभ्स लगाएर हातमा पेन्ट नलागोस् भनेर गरेको गर्न त। सो डक्टर जेस्पर छेत्री, म चाहिँ उसले पनि ग्लोभ्स लगाइसक्यो होइन। अब हामी अपरेसन गर्न आँटेको रुमको, बिचरा रुम गीत बजाइ बजाइ म जान्दै हामी अपरेसन गर्न आँटेको रुमको। So stay tune in this vlog until the last section, जहाँ म "Thank you for watching this vlog" भन्छु, त्यहाँसम्म हेर्नु होला होइन। अनि हामी चाहिँ यस्तो ठाउँमा छौँ होइन, यो म बसेको ठाउँतिर यस्तै यस्तै छ हौ। अनि कता पो थियो त्यो हेलिकप्टर? ए, यतापट्टि माथि कता हेलिकप्टर ल्यान्ड हुने ठाउँ पनि छ होइन, हेलिप्याडहरू। अनि हाम्रो केयु चाहिँ ऊ पर छ, पर देखिरहनु भएको छ होला, त्यो केयु हो होइन। ठुलो एरियामा फैलिएको छ हाम्रो काठमाडौँ युनिभर्सिटी विश्वविद्यालय चाहिँ। अनि हामी चाहिँ ओह्रालो चढ्दैछौँ यहाँनिर। आया हो, उकालो चढ्दाखेरि खुट्टा दुख्छ होइन, ओह्रालो झर्दाखेरि घुँडा दुख्छ क्या। ए, खुट्टा पनि घुँडामै पर्छ नि। वाह मेरो बुद्धि, वाह वाह, ठोको ताली। अनि अहिले म बस्दै गरेको रुम चाहिँ यहाँनिर छ, यही हो होइन। अनि म यहाँबाट सर्न आँटेको। सो सबैजना ध्यान दिएर सुन्नु होला। Okay, so I'm going toward the room, नयाँ रुम, मेरो हुने बेला रुम। हामी हाम्रो पेन्ट खोल्दैछौँ फाइनली होइन। Wait, let me do that shit. यो देखाउँदैन, म खोल्छु।
गाइस, यो चाहिँ होइन, अब त्यत्रो जिम गरेर नि एउटा डब्बा खोल्न नसकेको अवस्था परिरहेको छ। एउटा ग्रिप स्ट्रेन्थ छैन, जिम गर चक्कुले काट्नुपर्छ भन्ने ढङ्ग नि छैन।
यो चाहिँ के हो, माथिको लेयर काटेको?
काटेछ, त्यही पनि खै निकाल्न सकेन भने चाहिँ कमजोर रहेछ। यो त कमजोर लेग पिस है। अहिले आएर यो बाल्टीमा पछि टोइलेटमा हाल्नुहुन्छ क्या।
ल।
हो त, हाम्रो माथिमा त्यही त छ नि।
हुन्छ कि, तर खोल्नु पर्यो नि त।
शिवम दाइ, शिवम दाइ, तपाईँलाई सब आउँछ, यहाँ आउनु न, यहाँ आउनु न। हस्।
एकछिनमा मै खोलिदिन्छु।
एक्सपिरियन्स मुन्डा हो क्या हो दाइ। दाइलाई सब आउँछ कि पढ्ने बाहेक।
डन्ठी नि माथि।
दाइ, खोलिदिनु न।
त्यो खोल्नु आउँछ दाइ?
तपाईँलाई तपाईँको बक्स एकदम भरोसा आयो मलाई।
ओहो, खोलो खोलो।
भने नि, दाइको बक्स एकदम पुरै भरोसा छ कि। एक्सपिरियन्स बक्स प्लेयर हो। कति कालो हो।
कालो।
हरियो, भेरी ग्रिन। ए।
ग्रिन होइन हौ, यो त्यही मैले भनेको कलर क्या।
ए बे।
ला, तर यो कलरमा त कसरी हुन्छ अनि?
So guys, this is beige color, beige.
यसो भन्दै।
Guys, यो मान्छेले काट्न सक्छ, तर यो खोलेको यो मान्छेले होइन, यो मान्छेले नसकेर दाइले खोलिदिनु भयो। एनी वे।
So this is gonna be our first experience to
इसको कहते हैं गरिबी। 2300 रुपियाँ परेपछि गाइजहरू।
यत्रो महँगो छ होइन।
यो मान्छेले चम्चाले पनि कुटाउन थाल्छ।
चाटेर निकाल्छ जिब्रोले क्या।
सुनिरहनु भयो भने गाइज, चाटेन भने चाट्न लगाउने।
साइडबाट देखाउन, साइडबाट त्यो झर्दै गरेको क्या, क्रिम जस्तो। ओहो, Paint is leaking like a अरे। सो हामी चाहिँ पेन्टिङ गर्दैछौँ होइन, पेन्ट हालेर। यसो अलिकति मजाले नि।
सबै हाल्नु चुपचाप।
अनि यो भयो हाम्रो पेन्ट।
जगमा पानी हाल, ए यसमा पानी हाल, अनि यसमा पानी हालेर घोलेर त्यसमा फालिदेऊ। ठिकै त हो।
एकछिन त यता ट्राई गर्नु त। ओहो, हुने रहेछ।
धेरै गाढा भयो त्यो।
त्यही चाहिँ हुँदैछ नि त, कलर माथि लाग्यो नि त।
गाई, त्यस्तो देखिन्छ त्यो अहिले फोहोर त ख्यात अहिले त्यस्तो देखिने छ। त्यस्तो पानी हाल। Now घोल।
लुगामा चाहिँ लाग्नु भएन यार, सानो महँगो छ लुगा बुढायो।
हाफ प्यान्ट टी सर्ट।
कसले महँगो लुगा लगाएर आउनु भने हाफ प्यान्ट टी सर्टमा आउनुपर्छ नि।
अब छोड्यो, के गर्ने, बिग्रियो भने पनि अब।
ढक्कन लाएर हल्लाइदियो नि मर्नु। अब फ्याक्ट्रीमा चाहिँ त्यही गर्छन्, कलर मिलाउनुको सट्टा सेतोमा कलरहरू हाल्छन् अनि डब्बा हल्लाइदिन्छन्। तिमीले यसो गर्दा हुन्छ होला भन्ने मेरो।
स्टप गर्दा, स्टप गर्दा। पेन्ट सकेको छ होइन, उसले उता लाउँदैछ, म पनि लाउँदै थिएँ भर्खरसम्म। अनि I have to make a video भनेर मैले ठ्याक्क सम्झेँ। अनि त्यहाँबाट we are लगाइङ the paint, अनि त्यहाँबाट फेरि मेकिङ अ भिडियो है त। देखाएको छु ल, म पनि लाउन आँटेको हो। सो स्टे ट्युन। बिस्तारै लगाउनु, माया गरेर।
हातमा लाग्दो रहेछ मतलब हात त अहिले पेट्रोलले धुनुपर्छ कि।
पेट्रोल चाहिँ कहाँबाट ल्याउने हो?
तेलले धुँदैन मात्र। के हो तिम्रो कपाल हो कि तेल हो?
कपाल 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 निकाल नि।
कसरी निकाल्नु?
तानेर।
हात चाहिँ तानेर आउनु पर्ने मेरो कपालको अहिले।
चाहिँ हामीले हिजो लगाएको थियौँ होइन, अनि यस्तो भएछ पेन्ट चाहिँ सुकेर राम्रो भएको छ रुम चाहिँ हालत चाहिँ। अनि अब भोलि पर्सितिर, भोलि बेलुकातिर सर्छु होला म पनि सर्न चाहिँ यतानिर। सो एक दिन पछाडि आएको म पनि यहाँनिर लगाइसकेर that's the case.